जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? जो नेताबाट हामीले केही पाउँछौँ भन्ने सम्भावना हुन्छ ती नेताहरूलाई त बाहिरै आउन दिइएन नि त। प्रचण्डहरूकै माथि 50 लाख टाउकाको मूल्य तोकिएको थियो, संयोगले मात्रै हामीहरू बचेका हौँ भनेर त रामकुमारी झाँक्रीले पनि भनी, केपी ओलीले 14 वर्ष त्यहाँ जेल बसेका थिए। ठग्ने, लुट्ने, ढाँट्ने, छल्ने, राष्ट्रको विरुद्धमा हरकत गर्ने कहिले पनि नेता हुँदैन। त्यो त राजनीतिक बिचौलिया मात्रै हुन्छ। तिमीहरू जस्ता हामीहरू त्यस्तै, तिमीहरू भ्रष्ट छौ अनि हामीहरू भ्रष्ट छौँ। सुन व्यापारी पनि यीभित्र आए, हिजो जापानमा गएर डिपोर्ट भएर फर्केर आउने कोशीको मन्त्री पनि यीभित्र आयो, सहकारी काण्डमा जेलमा जाने मन्त्रीहरू पनि यीभित्र आए, विगत समयमा ठुल्ठुला काण्डहरूबाट कारबाहीमा परेकाहरू पनि यीभित्र आए। रवि लामिछानेको कुरा गर्ने भने तपाईँहरू सत्तामा जान हतारो नगर्नुहोस्, नगई नहुने भयो भनेदेखि स्वर्णिम वाग्लेलाई पठाइदिनुहोस्, तपाईँलाई भोलि चुनौती आउन सक्छ। एक अर्को कुरा, तपाईँहरूलाई सत्तामा जाने म्यान्डेट होइन, तपाईँहरूलाई जनताको आवाज हाउसमा उठाउनु, राम्रो काम गर्यो भने अर्कोचोटि हामी हेरौँला भन्दै भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो भन्ने ट्रेन्ड आइसकेको थियो। रवि लामिछानेहरू पनि 84 84 भन्थे। मैले भने खबरदार, 84 भन्ने अधिकार तिमीहरूलाई छैन, तिमीहरूले त 79लाई सार्थक बनाउनु पर्नेछ, त्यो म्यान्डेट लिएर तिमीहरू त्यहाँ गएका छौ। 84 भन्यो भने त्यो हुने छैन भनेर दुई तिनचोटि म कड्केको थिएँ। उनीहरू चुप त भए, खड्ग ओलीहरू चुप भए, रवि लामिछानेहरू सत्तामा गएपछि आफसे आफ चुप भए। यो त उनीहरूले गरेको कर्मको फल थियो नि त। त्यसकारण मैले सुरुदेखि वार्न गराएँ। अब किनभने उनीहरूको झगडा भनेको त गृह मन्त्रालयमा न हो। जुन दिन रवि लामिछाने गृह मन्त्रालयमा गए यिनीहरूको आँखा दुख्न थालिहाल्यो। त्यही आँखा दुखाइले रवि लामिछाने जेल पुगे। सच्चाइ त यही हो नि त। उनी एउटा अभिभावकको रूपमा पछाडि बसेर स्वर्णिम वाग्लेलाई अगाडि बढाइदिएको भए स्वर्णिम वाग्ले हार्वर्ड पढेका, अङ्ग्रेजी बोल्न जान्ने, नेपालको अर्थशास्त्र बनाउँछन् भन्थे। त अर्थशास्त्री छन्, अङ्ग्रेजी बोल्न जान्दछन्, हार्वर्ड पढेका हुन्, हामीलाई के मतलब, हाम्रो अर्थतन्त्र सुधार दियो भने त हामीलाई त घाटा त केही पनि थिएन, राम्रै हुन्छ। रासोपा पनि बच्थ्यो, रवि लामिछाने पनि बच्थे, नेपाली जनताले अर्थतन्त्र पनि पाउँथे, सबै विन विन हुन्थ्यो नि त। तर उहाँहरूलाई त्यो मन्जुर भएन, उहाँहरूलाई गृहै चाहियो, रवि नै हुनु पर्यो, भइहाल्नु पर्यो। परिणाम तपाईँले देखिहाल्नुभयो। अब यो कस्तो नेता हो, के नेता हो, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। 20 सिट भनेको 250मा 20 सिट भनेको कति हो? त्यसलाई सत्तामा जाने म्यान्डेट हो र? त्यसपछि उपनिर्वाचन भयो, उपनिर्वाचनमा जनताले स्वतन्त्र पार्टीलाई हराइदिए इलाममा र बझाङमा। त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो बाह्रमा, त्यसको मतलब हो जनताको रासोपाको भूमिकाप्रति सहानुभूति र समर्थन छैन। मैले त्यही बेला भनेको थिएँ, जनताले आदेश दिए तपाईँहरू त्यहाँबाट क्विट गर्दा राम्रो हुन्छ। मान्दै मान्दैन त म के गरौँ? अब कोही मान्दै मान्दैन, के गर्ने मैले? हाम्रो स्वागत जिल्ला नै भनौँ न, यहाँ मिलेर जानुहोस् भनेको थिएँ चुनावभन्दा अगाडि, जुरुक्क उठ्नुभयो जानु, उहाँले वास्तवमा जित्नु हुने रहेछ। झापा जस्तो ठाउँमा कति सयले हाल्नुभयो? जाबो 1100 कत्रो कुरा थियो र। त यसरी साथीहरू एक्लै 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 जानाले न आज हाम्रो अवस्था यो भएको छ। यदि हामीलाई यो अवस्थामा असहमति हो भनेदेखि हामी एक हौँ न, हामी एक हौँ, मिडियाका साथीहरू पनि एक हौँ, केही हुनसक्छ नि त। तर एक भइएन भने अथवा स्वार्थको लागि एक भइयो भनेदेखि, जस्तो डोनाल्ड ट्रम्पको हकमा पनि 89% डोनाल्डको विरुद्धमा मिडियाहरू, 11% डोनाल्डको पक्षमा हुँदा पनि डोनाल्डले जिते। अब के लाग्दो रहेछ र? जस्तो बाटामा पहेँलो लुगा लगाएर माग्दै हिँड्छन् तिनीहरूलाई पनि जोगी भन्छन् नि, ती जोगी हुन् र? तिनीहरू त माग्ने हो, जोगी भएर माग्दै हिँड्ने हो। जो कस्तो पहेँलो लुगा लाएर यति लामो दारी पालेर कुमण्डलु बोकेर माग्दै हिँड्छ, त्यो जोगी भनेको सन्त भनेको माग्ने प्राणी हो। त्यस कारण त्यो नक्कली जोगी हो मेरो विचारमा। यिनीहरू पनि नक्कली भएर त्यस्तो भएको, यी सक्कली भयो भने त्यस्तो हुनै सक्दैन। जो नेताबाट हामीले केही पाउँछौँ भन्ने सम्भावना हुन्छ ती नेताहरूलाई त बाहिरै आउन दिइएन नि त। जस्तो हिजो पनि एउटा टक सोमा महेश आचार्यको कुरा आएको छ, उहाँले भन्नुहुन्थ्यो अहिलेको जुन उदारवादी नीति छ त्यो उदारवादी नीतिको कारणले जति पनि यहाँ भएको छ, जे जति भएको छ, यही संसारकै कुरा गरौँ न, त्यो यसको एउटा बाई प्रोडक्ट हो। टेलिफोन सिस्टम, अस्पतालहरू, मल्टी युनिभर्सिटीहरू, केही सडकहरू जे भएका छन् त्यो नीति अन्तर्गत भन्ने तर्क छ एउटा। त्यसमा फेरि दोहोरो नै छन्। कसैले निजीकरणको नाममा कल कारखानाहरू बेचियो भन्ने स्कुल अफ थट दिएका छन्, कसैले त्यसको कारणले पनि जे जति अहिले भएको छ त्यसको कारणले भनेका छन्। दुइटै कुरा छन्। एक थरीको विचारमा कल कारखानाहरू बेचियो, अर्को थरीको विचारमा मुलुकलाई उदारवादी नीति अन्तर्गत बजार अर्थतन्त्रमा लगियो। अहिलेको विश्वमा बजार अर्थतन्त्रमा नलगिकन त कुनै पनि मुलुक अगाडि बढ्नै सक्दैन, किनभने एक्लै केही पनि गर्न सकिँदैन। तर उद्योगहरू निजीकरण गरेको कुरा बेचेको हो मात्रै भनियो भनेदेखि त सिधै राष्ट्रघात भयो। तर बजार अर्थतन्त्रसँग जोडियो भनेपछि त अहिलेको पछिल्लो विश्व ट्रेन्डसँग यो मुलुकलाई जोड्ने कुरा, किनभने एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्कले अहिलेको अर्थतन्त्रलाई चाहिँ अनुगमन गर्छ। उसको अनुकूल नहुने अर्थनीति कुनै पनि लोकल गभर्मेन्टको भयो भनेदेखि हामीले एउटा केही पनि सहयोग पाउने सम्भावना भनेको बिल्कुलै पर रहन्छ। कि एक्लै गर्न सक्छु भन्ने हिम्मत देखाउन सक्नु पर्यो रसाको जस्तो, होइन र हामीले त केरा पनि भारतबाट ल्याउनु पर्ने हो भनेदेखि त हामीले बजार अर्थतन्त्र नगइकन धरै छैन। दुइटै कुरा छन् यसमा। त यो बाटोबाट गयो भने नेताले केही गरेको देखिन्छ, यो बाटोबाट गयो भने केही पनि नगरेको देखिन्छ। मैले देख्दाखेरि यो बाटोबाट पनि केही कुरा भएको देख्नुपर्छ, यो बाटोबाट पनि केही कुरा नभएको देख्नुपर्छ र बिचमा बसेर हामीहरूले अझ अगाडि जाने बाटो चयन गर्नुपर्छ भन्ने मेरो बुझाइ भएको हुनाले नेताहरू चोर मात्रै हुन्, नेताहरू असल मात्रै हुन् भन्ने सोचाइ चाहिँ आफैमा अतिवाद छ। कुनै नेतासँग राम्रा कुरा पनि छन्, जस्तो जेलनेल गरे, प्रचण्डहरूकै माथि 50 लाख टाउकाको मूल्य तोकिएको थियो, संयोगले मात्रै हामीहरू बचेका हौँ भनेर त रामकुमारी झाँक्रीले पनि भनिराखेको छ। केपी ओलीले 14 वर्ष त्यहाँ जेल बसेका थिए, त्यो त्यागलाई नदेख्ने हो भनेदेखि त केपी ओलीको अर्थै केही हुँदैन। तर केपी ओलीको अहिलेको बोली वचन मात्रै हेरियो भने त मार्का पर्छ नि त। त्यसकारण त्यो 14 वर्षलाई पनि र अहिलेको उनको बोलीचालीलाई पनि बिचमा राखेर हेरियो भनेदेखि एउटा निष्कर्ष आउन सक्छ, होइन भने एकतिर गइन्छ, एकाङ्गी भइन्छ, त्यसले चाहिँ मैले देख्दा गलत ठाउँमा पुर्याउँछ। तर कृष्णबहादुर महरा पनि जेलभन्दा बाहिर छन्। अब अपेक्षा गरौँ डोनाल्ड ट्रम्पले पनि जेल जानु पर्दैन होला, तर यहाँ त रवि लामिछाने जेलभित्र पुगे। अब को चाहिँ जेलभित्र जान उपयुक्त पात्र हो, को चाहिँ जेल बाहिर रहन उपयुक्त पात्र हो त? कन्फ्युजन त यहाँ छ नि त। अघि मैले भने कृष्णबहादुर महरा जनयुद्ध लडेर आउनुभयो, त्यसपछि उहाँ जेल पर्नुभयो, केटीकाण्ड लाग्यो। एउटा महिलालाई हेर्ने दृष्टिकोण पनि उपयुक्त छैन भने त्यो मान्छेले कसरी जनयुद्ध लड्यो होला, अचम्म हुन्छ नि त। त्यसकारण यहाँभित्र पनि कुनै किसिमको खेलोमेलो छ कि गलत आशयले केही सही कुरा भनिरहेछ, सही आशयले केही गलत कुरा भनिराखेको छ भने त्यसलाई हामीले तौलिनुपर्छ। सही जतिलाई हामीले अपनाउनुपर्छ, गलतलाई छोडिदिनुपर्छ। नेताको हकमा पनि त्यही हो। नेताले सही गरेको छ भने क्या बात भाइ, गलत गरेको छ भने किन यस्तो गरेका हो। त्यसकारण मैले भनिदिएको छु, निरपेक्ष रूपमा नेतालाई पनि नहेरौँ र नेतालाई चाहिँ भगवानको रूपमा पनि नहेरौँ। नेतालाई देवत्वकरण गर्ने, राक्षसीकरण गर्ने प्रणाली छ हाम्रोमा। आफ्नो हुँदो गऱ्यो भने देवत्वकरण गरिदिने, आफ्नो नहुँदो गरिदियो भने राक्षसीकरण गरिदिने। आफूलाई भिसा दियो, डिबी दियो, गैर कानुनी रूपमा छिर्न दियो भने आहा ट्रम्प त भन्ने, त्यो नहुने बित्तिकै यो त फटाहा छ भन्ने हो भनेदेखि त त्यो त अति मूल्याङ्कन हुन्छ। उनीहरूले त आफूलाई जस्टिफिकेसनको लागि जे पनि भन्ने भए गर्ने भए, मैले के भने त्यसलाई मात्रै तपाईँले अनुगमन गर्नुभयो भने काफी हुन्छ। जस्तो यी बालेन शाहको हकमा पनि बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर पनि बालेन शाहको वाहवाही किन छ? मैले भनेको अब एउटा डेढ कलीले तलबाट के निकालिदियो भनेदेखि बालेन शाहले नयाँ कुरा के गरेको छ र सुरेन्द्र केसी यति मात्रै हालिदियो। अब यतिबाट सच्चाइ आयो त। अब बालेन शाहले नयाँ कुरा केही पनि गरेको छैन, तर साना कुरा गरे पनि बालेन शाहको लोकप्रियता बढेको छ। मैले भनेको त यो थियो, तर निकाल्नेले चाहिँ अघिल्लो पङ्क्ति मात्रै निकालिदियो र मलाई दुरुपयोग गरिदियो। यसको के दबाई छ त? नेताको हकमा पनि मैले देख्दा यही हो। अब सडक तताएर मात्रै त समाधान आउँदैन, बेकारमा शहीद भइन्छ बाबु, बालकुमारीले त्यही बतायो। सडक तताए, दुईटा भाइ शहीद भए, राज्यको ढुकुटीबाट 10 लाख दिइयो, कुरा मिल्यो, के फाइदा भयो? सडक तताउने होइन, उपयुक्त तरिकाले उपयुक्त नेतृत्व छनौटको बाटोमा हामी लाग्नुपर्छ। त्यसको लागि हामीहरूको बिचमा हातेमालो हुनु जरुरी छ। सडक मात्रै तताएर त समाधान हुँदैन। त्यत्रो रोल्पा र चाहिँ रुकुमका पहाडहरूमा रगतको त्यत्रो खोलो बगेर त केही परिणाम आएन भने जब सडक तताएर केही हुन्छ? सडक भनेको यही ऋषि रमालाको अगाडिको बिग्रेको सडक त हो नि। यति एउटा पिच गरिदियो भन्दाखेरि त टाउको फुटाउनु पर्ने स्थिति आइसक्यो यहाँ। त्यसकारण यसरी हुँदैन। हामीलाई दुरुपयोग गर्ने मान्छेहरू सडकमा छन्, दुर्भाग्यले तिनीहरू नै नेता हुन्। सडक तताऊ, अगाडि आऊ, प्रचण्डले अस्ति भने नि त, जुनसुकै बेला अगाडि आउनुपर्ने स्थिति हुन्छ, हुनसक्छ, तत्पर रहनु भने कि भनेन? अब किन त्यसो भने त? किनभने जुन जापानबाट डिपोर्ट भएको मन्त्रीको कुरा हामीले गऱ्यौँ, त्यो आफै कानुन व्यवसायी हो, त्यो पनि कानुन व्यवसायी हो। आज मन्त्री थियो, स्वागत नेपाल पनि कानुन व्यवसायी हो, भोलि मन्त्री हुनुहुन्छ उहाँ पनि। त्यसकारण सबै कानुन व्यवसायीहरू त्यस्ता हुन्छन्, सबै पत्रकारहरू उस्ता हुन्छन्, सबै नेताहरू यस्ता हुन्छन् भन्ने भाष्य मैले देख्दा अलिकति अतिवाद हुन्छ। नेतामध्ये कोही ठिक पनि छन्, बौद्धिक मध्ये कोही ठिक पनि छन्, बौद्धिक मध्ये कोही सही पनि छन्, पत्रकार मध्ये कोही गलत पनि छन्, पत्रकार मध्ये कोही सही पनि छन्। तर सबै गलतै गलत छन्, सबै सही नै सही छन् भनियो भनेदेखि त्यसमा एकाङ्गिता हाबी हुन्छ भन्ने जस्तो मलाई लाग्छ। ठुल्ठुला विद्वानहरूले चाहिँ के भनेका छन् भने leaders are the eyes of the nation. नेता त देशको आँखा हो, उसले जस्तो देख्छ त्यो देश त्यस्तै देखिन्छ। सँगसँगै यो पनि भनिन्छ, कुनै पनि देशको इतिहास भनेको त्यो देशको महान नेताको जीवनी हो। उही लड्छ, उसले नै त्यो देशको परिकल्पना गर्छ। त्यो देश विदेशी थिचोमिचोमा छ भने त्यसलाई थिचोमिचोबाट त्यो देशलाई मुक्त गराउँछ, स्वाधीन गराउँछ र त्यहाँ विधिको शासन लागू गर्छ, कल कारखानाहरू खोल्छ, अस्पतालहरू खोलिन्छन्, जनताको स्वास्थ्यको व्यवस्थापन हुन्छ, राम्रो शिक्षा दीक्षा दिइन्छ, रोजगारीको ग्यारेन्टी गरिन्छ, बेरोजगार भत्ताको व्यवस्था गरिन्छ। यो सबैलाई समष्टिमा गर्ने नै वास्तवमा नेता हुन्छ। ठग्ने, लुट्ने, ढाँट्ने, छल्ने, राष्ट्रको विरुद्धमा हरकत गर्ने कहिले पनि नेता हुँदैन। त्यो त राजनीतिक बिचौलिया मात्रै हुन्छ। दुर्भाग्यले नेपालमा चाहिँ राजनीतिलाई व्यवसाय बनाइएको छ। मैले विचार गर्दाखेरि धेरैजसो सेक्टरलाई व्यवसाय नै बनाइएको छ। फलस्वरूप व्यावसायिक धर्मिता बहुतै कम अङ्गले मात्रै परिपालन गरे जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ हाम्रो विश्वसनीयता स्खलित भएर जान्छ। त्यो धरातलले मात्रै नेता गलत हुन्छ, पत्रकार गलत हुन्छ, बौद्धिक अवसरवादी हुन्छन्, समाज भ्रष्ट हुन्छ, अमुक जातिको मान्छे सही हुन्छ, अमुक जातिको मान्छे गलत हुन्छ, अमुक लिङ्गको मान्छे अभ्रष्ट हुन्छ, अमुक लिङ्गका मान्छेहरू भ्रष्ट हुन्छन् भन्ने भाष्य खडा हुन्छ। त्यस्तो हुँदैन। केही महिला पनि असल हुन्छन्, केही पुरुषहरू पनि असल हुन्छन्, अघि पनि भने केही कानुन व्यवसायीहरू पनि असल हुन्छन्, केही पत्रकारहरू पनि असल हुन्छन्, केही पत्रकारहरू पनि खराब हुन्छन्, केही नेताहरू पनि खराब हुन्छन्, केही नेताहरू पनि असल हुन्छन्। त्यसको मिलिजुली स्वरूप नै समाज हुन्छ। जे कुरा धेरै हुन्छ त्यही कुराले चाहिँ मूल प्रवाह ग्रहण गर्छ। दुर्भाग्यले हाम्रो नेपालमा चाहिँ के भयो भने बेइमानहरूको सङ्ख्या ठुलो भयो, सही नेताहरू अगाडि आएनन्। जस्तो अहिले भनिन्छ नि 7-8 जना गृहमन्त्री यता भयो भने 46 सालको परिवर्तनपछि 7-8 जना गृहमन्त्री भयो भनेदेखि सबै गृहमन्त्रीहरू भ्रष्टाचारको जालोमा फसे। एकजना मात्रै होइन, खुमबहादुर भने पनि त्यही हो, गोविन्दराज जोशी भने पनि त्यही हो, अहिलेको गृहमन्त्रीको कुरा पनि त्यही हो, बालकृष्ण खाँड भने पनि त्यही हो। तर अब के यी 7-8 जना मात्रै भ्रष्ट हुन् त नेपाली समाजमा, नेपाली राजनीतिमा? यसलाई मात्रै मान्ने हो भने पनि सबका सब अहिले 1700 जति मन्त्री भयो होला 2007 सालदेखि यता, त्यसमध्ये 25 जना जति मन्त्री चाहिँ डामिए कि जस्तो लाग्छ मलाई 1700 मध्ये।
भनेपछि बाँकी त अहिले पनि चोखै छन्, अथवा उनीहरूलाई आरोप लाग्न बाँकी छ होला, अथवा उनीहरू आफूलाई बचाउन सफल भए होला। त्यो हाइपोथेसिसलाई मानौँ भने पनि सबका सब मन्त्री प्रधानमन्त्रीहरू भ्रष्ट हुन् भन्न चाहिँ गाह्रो छ। तीमध्ये कतिलाई बचाइएको छ, यो कुरा सत्य हो। जस्तो बालुवाटारको प्रकरणमा कतिलाई फसाइयो, कतिलाई बचाइयो, बाल मन्दिरको प्रकरण आउँदै आएन, अहिलेसम्म त्यो थाँती नै रह्यो। तर म अपेक्षा गर्छु भोलि स्वागत नेपाल चाहिँ कानुन मन्त्री हुनुभयो अथवा गृहमन्त्री हुनुभयो भने त्यो फाइल पनि खुल्छ। प्रश्न आयो, स्वागत नेपालहरूलाई कार्यकारी ठाउँमा कहिले पुर्याउने हामीले? यदि त्यस्तो गर्न सक्यौँ भने त उहाँ पनि चोर भन्न त हामी सक्दैनौँ, तर त्यो बेला उहाँ नेताकै हैसियतले त्यहाँ पुग्नुहुन्छ। त्यसकारण नेता भन्ने जम्मै गए गुज्रेका हुन्छन् र बेइमान व्यक्ति नै नेता हुन्छ भन्ने भाष्य चाहिँ मैले लेख्दा आफैमा अलिकति अतिवाद हुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो भने गलतलाई गलत नेताकै रूपमा चित्रित गर्नु पर्यो, सहीलाई सही नेताकै रूपमा चित्रित गर्नु पर्यो र गलतलाई सही बनाउने कोसिस गर्नु पर्यो, सदाचारी बनाउने कोसिस गर्नु पर्यो, सहीलाई त्योभन्दा पनि राम्रो बनाउने कोसिस गर्नु पर्यो र यो देशलाई नै समष्टिमा शुद्धिकरण गरेर झन राम्रो बनाउनु पर्यो, जहाँ गलत नेतै नजन्मियोस्। जस्तो सभ्य मुलुकको हकमा के भन्छन् भनेदेखि सानो किन्डर गार्डनदेखि नै भ्रष्टाचार भन्ने कुरा दिमागमै हालिँदैन अरे। भ्रष्टाचार पनि हुन्छ, भ्रष्टाचार पनि गरिन्छ, चिटिङ गरेर पनि फर्स्ट डिभिजन ल्याइन्छ, ढाँटेर पनि धन कमाइन्छ भन्ने चाहिँ पश्चिमी समाजमा बच्चैदेखि त्यसको दिमागमै हालिँदैन अरे। मैले सुनेको त जापानको डिक्सनेरीमा अश्लील भन्ने शब्दै हुँदैन अरे। म जापानी बुझ्दिनँ बा हुन्छ कि, तर मान्छे के भन्छन् भने जापानी डिक्सनेरीमा चाहिँ अश्लील भन्ने शब्दै हुँदैन। हाम्रो यहाँ मन्त्रीहरू नै अशिष्ट शब्द बोलेर हिँड्छन्, छाडा बोलेर हिँड्छन्, सांसदहरू नै छाडा व्यवहार गरेर हिँड्छन्। भ्रष्टाचार त हाम्रो जीवन पद्धति नै भइहाल्यो। अधिकांशले त्यो भ्रष्ट मनोवृत्ति बोकेकै हुन्छ। किन हाम्रो तलैदेखि अर्कालाई ठग्ने, अर्कालाई लुट्ने, जसरी पनि कमाउने, मालामाल हुने, ठुलो घर हाल्ने, ठुलो गाडी हाल्ने अनि जीवन चलाउने भन्ने हाम्रो सामाजिक मान्यता छ। त्यो सामाजिक मान्यताले गर्दाखेरि हाम्रा नेताहरू त्यसैको पर्याय हुन् भन्ने खालको मनोविज्ञान हाम्रो दिमागमा परेको छ। त्यसकारण म लेखकलाई के अनुरोध गर्छु भनेदेखि गलत नेतालाई मात्रै दृष्टान्त नबनाऊ, सही नेतालाई पनि दृष्टान्त बनाएर एकपल्ट यहाँबाट चाहिँ हामीले नेताहरूबाट सावधान भनेर भन्न खोजियो, अर्कोचोटि नेताहरूले हामीलाई त्राण देऊ भन्ने सोचबाट पनि एकचोटि अर्को भाष्यबाट विचार गरिहेरौँ, अर्कै निष्कर्ष आउँछ कि। त्यसो गर्दाखेरि भीमबहादुर तामाङको यहीँ आउँछ नाम, पुष्पलालको यहीँ आउँछ नाम, जिउँदा नेताहरूमा मोहन विक्रम पनि यहीँ छन्, यहीँ आउँछ नाम, मोहन वैद्य पनि यहीँ छन्, यहीँ आउँछ नाम। कैयौँ नेताहरू जसलाई हामीले चिनेको छैन होला तिनीहरूको पनि नाम आउँछ होला। तिनीहरूको कोणबाट हेऱ्यो भने फेरि अर्कै भाष्य तयार हुन्छ, नेताहरू तिमीले हामीलाई चाहिँ अप्ठ्यारोबाट उन्मुक्ति देऊ भन्ने किताबको शीर्षक राख्न सकिन्छ। त्यो बेला नेताहरूबाट सावधान भनिरहनु पर्दैन, नेताहरूबाट विश्वस्त हौँ, हाम्रा नेतामाथि आस्था जाहेर गरौँ, यिनले एक न एक दिन हाम्रो देशलाई सुशासन दिनेछन्, समृद्धि दिनेछन्, रोजगारीको स्थिति बन्नेछ, मुलुकको स्वाधीनता अझ सुदृढ हुनेछ, कल कारखानाहरू खुल्नेछन्, भाइ छोराहरूले एक पेट पाल्नको लागि, एक आँट लाउनको लागि विदेशमा भौतारिनु पर्ने छैन र यही देश स्वर्ग हुनेछ। यहाँको पानीको व्यवस्थापन हुनेछ, यहाँको खानीको व्यवस्थापन हुनेछ, यी पेट्रोलियम उत्खनन गरिनेछ, यीको इन्धन व्यवस्थापन गरिनेछ र हाम्रै देश मालामाल हुनेछ र हामीहरू नै सुखी र समृद्ध हुनेछौँ। हाम्रै देशको महान नेताले यो गरेको हुनाले महान नेताहरूको आदर्शलाई पछ्याउँ भन्ने एउटा भाष्य बन्नेछ। त्यो कोणबाट पनि हामीले हेर्न सक्दाखेरि यसको एउटा वैकल्पिक सोचाइ र वैकल्पिक सिर्जना पनि हुन सक्नेछ। त्यसकारण लेखकले यो विधिबाट नेताबाट बचौँ भन्ने भाष्य ल्याएकोमा यसमा के छ र के कारणले लेखक यो ठाउँमा पुग्नु पर्यो भन्ने कुरा यस किताबबाट हामी शिक्षाको रूपमा लियौँ। तर मेरो सुझाव चाहिँ के छ भने नेताहरूबाट नेताहरूकै पथ प्रदर्शनमा त्यो नेता त भोलि हामी पनि हुन सक्ने भयौँ, हामीलाई पनि यही कोटीमा राखियो भने त फेरि नेता हुनुको अर्थै केही बन्दैन। पत्रकारहरू पनि नेता बन्न सक्नेछन् भोलि, उनीहरूले पनि समाजलाई पथ प्रदर्शन गर्नुपर्ने स्थिति आउन सक्नेछ।
त्यो बेला पनि यही भाष्य गरियो र नेता भनेको जहिले नै बस्नुपर्ने खराब चिज हो भन्ने कुरा समाजलाई हामीले सम्प्रेषण गर्यौँ भनेदेखि त्यो मात्रै सत्य र सही हुने छैन भन्ने मलाई लाग्छ। त्यस कारणले सच्चाइ भन्ने कुरा कहिले पनि एब्सोल्युट हुँदैन, निरपेक्ष हुँदैन, त्यो सापेक्षित हुन्छ। दुवै पक्षलाई हामीले केलाएर त्यसको मुख्य पक्षलाई समातेर समाजलाई पथप्रदर्शन गरेर अगाडि जानुपर्ने हुनाले त्योतिर पनि लेखकको ध्यान जाओस् र त्यो कोणबाट पनि नेतालाई हेरियोस् बुझियोस् भन्दै अहिलेलाई म विश्राम लिन चाहन्छु।